खानु तिमीलाई खाम खाम त लाग्छ छैन नि।
हजुर। कति लाहा कति लाहा नि, तर के गर्नु, खानु हुँदैन, रुगा लगाइरह।
खान हुँदैन अब अहिले हेरेर चित्त बुझाउ।
ए हुन्न, चिसो पनि खानु।
त्यो पनि हुँदैन।
ए पानी होइन,
होइन,
पानी होइन नि, स्प्राइट हो नि।
ठिक्क।
फेरि चिसो फ्रिजको कुरा खान मिल्दैन।
बिचरा अब हजुर अलिक पछि अब एकबाट दुई भएपछि अनि मजाले खानु,
के खानु?
पिरो अमिलो चिल्लो।
सँगै बसेर होइन
अँ, अब अहिले त खान मिल्दैन, हेरेर मुख मिठ्याउने मात्रै काम हो।
बिचरा,
मुख चाहिँ मिटाएको छैन हजुर, खाँदै भएपछि त मेरो साथको।
म त खाँदैछु।
मलाई चाहिँ
यस्तो बेलामा अनि मैले सुनेको नानी खाउँ खाउँ लाग्छ अरे त। अनि
काम काम लाग्छ अहिले त नि यहाँ भयो त लु।
त्यही भएर त उता फर्केर बसे बिचरा।
त्यही भएर त म उता फर्केर बसिरहेको छु नि।
यस्तो बेला त खाउँ खाउँ लाग्छ अरे, अनि खान्छन् अरे मान्छेले, धेरै खान्छौँ हामी त भनेर अनि मान्छेले मेसेज कमेन्ट गरिरहेको हुन्छ नि त नानी।
हातैले खाऊ, हातैले खाऊ, अब छोडिदेऊ, हातैले खाऊ है।
ऊ भाइले त खायो गम गमी।
जा ऊ लिएर आऊ न त, उताबाट मागेर लिएर आऊ जाऊ। यो फोहोर छ, यो फोहोर छ,
पिरो नहाले मिठो हुँदैन,
त्यही त, यो
उताबाट लिएर आऊ त।
पिरो हालेको खान मिल्दैन, समस्या।
पिरो नहाले मिठो हुँदैन। हुन त यो पहिलेदेखि नै नानीले यो खानु त हुन्न थियो अलिक चाउचाउहरूदेखि लिएर सबै थोक
पायो भने, पाएन भने
होइन। अनि मैले सुटिङमा पनि पहिले होइन, अब बेलुका हिँड्ने बेला चाउचाउ बनाउँदाखेरि होइन म त फुकै चाउचाउ खान्छु, पकाएको त खान्न भन्नुहुन्थ्यो नि त हजुरले।
त्यस्तो झोल खान्न थिएँ।
त्यहाँ त वाइ वाइ लगायो हुन्थ्यो, अनि कहाँबाट खानु त?
त्यस्तो झोल।
ए करेन्ट चाहिँ खाने हो?
खाने भनेको करेन्ट हो, करेन्ट कहिले लग्थेनन्।
मेरो दिजु यति कति समय मलाई कति महिनापछि भेट्न आइसकेको थियो, त्यही पनि करेन्ट खुवाएर पुरै पिरो।
आमा कति महिनापछि भेट भयो। मेरो लागि फेरि विशेष भनेको यही हो, एकदम फेभरेट।
हो? ए
म राति 12 बजी उठेर पनि करेन्ट
पिरो
भनेपछि अनिताजी आउनु भनेपछि करेन्ट ल्याएर राख्दा भयो।
खाइरहन्छु।
ए ल, केही चाहिएन।
केही चाहिएन अरू, बस।
पिरै पिरो, घरि चटपटे घरि करेन्ट गरेर सातो पुत्तो लग्दैछु।
आज त हजुरलाई धन्यवाद, यस्तो मिठो मिठो खानेकुरा खुवाउनु भयो।
होइन,
होइन, त्यही बेला मैले पनि खाना पाएँ होइन।
मैले खान पाएँ, सानोले खान पाइनन्।
मलाई चाहिँ खानुभन्दा पनि एकदम धेरै खुसी लागेको छ होइन। यस्तो बेलामा उहाँदेखि धाएर मलाई भेट्न भनेर दिजु आइसकेको छ, एकदम धेरै यति धेरै खुसी लागेको छ। अब म बयान गर्नै सक्दिनँ, त्यो नै मेरो लागि अर्को लिएर आयो ल
भेट्न नि पर्छ भने जस्तै भयो कि है। बिहेपछि भेट्ने भन्दा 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 धन्न अब छोरी नै पाएपछि भेट होला भनेर अलि अगाडि
भन।
होइन, बिहे पछाडि दोस्रो भेट होला यो।
यसरी त त्यस्तै नै होला।
होइन, दोस्रो होला, एकपल्ट उहाँनिर भेट भएको होइन त व्रतबन्धमा, के होइन?
होइन,
होइन, त्यस्तो भेट त भयो
ए अँ
ए
ल, तर छुट्टै भनेको चाहिँ यही नै हो।
छुट्टै यही नै हो।
ए छुट्टै भने त यही हो।
अझ मलाई दिजुले कि छोरी पाएर मात्रै आऊँ भन्छ त्यो।